Hello guys, welcome to my video. सन्चै हुन्छ, केही गर्दै हुन्छ, म पनि ठिकै छु। आज पनि म यसो आज चाहिँ दिउँसोमा यसो पानी खोल्न जानु लाग्यो। हिजो चाहिँ अलिक लाइन नभएर आएको के अरे उ अब गएर पहिला लाइन चेक गर्छु, लाइन छ कि छैन के छ। पहिला त लाइनको समस्या नभएको त पानी खोल्दैन। अनि पहिला यसो हेरेर लाइन हेरेर अनि बल्ल पानी खोल्ने। पानी खोलेर आज फेरि झोला सोला बोकेर आज नुहाइ नुहाइ गरेर आउने। आज फेरि पुरै गर्मी हो, कस्तै गर्मी क्या। अब वहाँ जाँदा कति पसिना कति गर्मी हो नि थाहा भएन अब। अनि तल जाने अनि पानी सानी खोल्ने, पानी खोलेर अब एकछिन आरामसित बस्नु पऱ्यो। अनि त्यहाँ नुहाइधुवाइ गरेर अब चकचके गरेर त्यहाँ आउनु पऱ्यो। आएर फेरि अब त्यो घाँसपात गर्नु पऱ्यो भने त क्या। अनि यस्तो बाटो छ, यस्तो छ झाम्री, पुरै झाम्रीमा यो त्यो गाउँको बाटो त यस्तै हो, झाम्रीको बाटो है। अनि पुरै डराएर हिँड्नुपर्ने क्या। त्यो बाइचान्स त्यो सर्प सर्पीहरू हुन्छ, अनि अलिक ख्याल राखेर हिँड्नुपर्ने हुन्छ कि यस्तो बाटोहरूमा। हामी चाहिँ अब केही हेर्नु छैन होला नि, चाहिँ त्यो हिँड्छौँ नि, तर त्यस्तो खासै वास्ता गरेर राम्रोसँग बाटो हेरेर हिँड्नुपर्ने हुन्छ। यस्तो झ्याङहरूमा उस्तै पऱ्यो, झ्याङस्याङ पन्साएर हेर्नुपर्ने हुन्छ। तर लगभग छैन होला। त्यहाँ चाहिँ यसो पुरै यस्तो खालको बाटो। अब यस्तो बाटोभित्र केही छ कि भन्ने डर हुने कि, पुरै बाटो त छेकेर बसेको थियो वरिपरि झाम्री। अब यहाँ मान्छे भए पो मजाले घाँस पनि काट्नु घाँस पनि काट्नुहुन्छ पुरै। झन् मान्छे चाहिँ बसे सरेको, अनि के घाँस काटाइ के हुन्थ्यो। अरू पनि अब आफ्नै खर्रमा काट्नु पऱ्यो, आफ्नै खर्रमा काट्नु पऱ्यो। पुरै यसो ढोका लगाएर टट्ट पारेर। यहाँ पनि यस्तो डर लाग्दैछ, तल नझर्दैछु। यस्तो बाटो छ, लोटिने हो कि भन्ने डर, बाटै छैन। अनि हिँड्न पनि अब हिँड्न पनि नहिँड्न आउने, तपाईँ किन जाने यो बाटो यही हो नि त। अहिले अब पुरै बाटो हिँड्दाखेरि अब पुरै घाँसले चाहिँ अन्त डर लाग्यो, भित्रभित्र डर हुन्छ नि त गाउँको बाटो हिँड्दाखेरि त। यो झाम्रीको बाटो। अनि पौडी जस्तो भन्छ कि यहाँबाट मच्छर हुन्छ, पानी उम्रेर यता पनि गइरहेको छ। यो पानी सुक्यो भने त हाम्रो यो वारी जाने पानी पुरै सुक्छ क्या। यो माथि खेततिर आउने पानी है, यो माथि खेततिर आउने पानी पुरै सुक्छ क्या। यहाँ पानी अब धान नफल्दासम्म पानी आइदियो राम्रो हुन्थ्यो भन्ने हुन्छ क्या। अब मूल नसुक्दै हुन्थ्यो भन्ने हुन्छ क्या। अब यो के अब घामले के गर्छ, अब सूर्य देवताले के गर्छन्, अब सूर्य देवताले हल्का उज्यालो मात्रै दिन्छन् कि पकाउने पनि गरिदिन्छन्। अब पकाउने गरिदियो भने पानी स्याक सुक्छ, पानी जति पुरै। अनि यी बाटो पुरै यसरी खोलेको पुरै पानीले, अन्त यो हाम्रै उयोबाट आएको पानी। यो चाहिँ अब हिजो ल्याएको, आज पनि सेफ्टीको लागि भनेर लिएर जाने।
अनि बुवाङ हान्दैन। हिजो कराएको थियो अरे त, तिन चौथी तिनवटा कराएको थियो। एउटा चाहिँ हाम्रो घरमुनि कराएको थियो, अनि एउटा चाहिँ उयो यता माथितिर कराएको थियो क्या, अनि एउटा यता तलतिर कता कराएको थियो अरे। अब माथितिरको चाहिँ माथितिर गयो होला, तर तलतिरको चाहिँ अब कता गयो अब थाहा भएन। उस्तोबाट त्यही टङ्किनेहरू पनि बस्नु सक्यो। अनि त्यस कारणले यो लिएर चाहिँ अब आउन त खासै आउनु होला, त्यही पनि बोकेर गएछु के भएर भनेर लिएर हिँडेको छु। अब भिडियो हेर्दै जानु होला अन्तिमसम्म। यहाँ चाहिँ पानी पुरै सुकिसकेको रहेछ, पानी यसलाई चाहिसकेको रहेछ। अनि पानी सुकाउनु होला कि के होला, मेन त यो उसलाई चाहिन्छ पानी, यो गरालाई। आज चाहिँ आउनु भएको रहेछ। आज चाहिँ तल जानुभएको छ कि के हो, अब यहाँ देखिनु भएन। यो खेत चाहिँ उहाँको खेत हो, के पछाडि कृष्णको उहाँको पनि पहिला नै पहिला अब कता कता दुबई साउदी कता कता गएर आउनुभएको व्यक्ति रहेछ, आइसक्नु भएको रहेछ। अन्त म पनि दुबईतिर 5-6 वर्ष बसेँ। फेरि मैले लगाउँदैछु कतातिर। अब ल जे होस् छिटो आशा राख्छु कि छिटो काम बनोस् भन्ने आशा राखिरहेको छु। अनि ल अब म चाहिँ अब खेततिर लगभग पुगिसकेको छु। खेततिर यसो अरूको ऊ धान सान हेर्दै अनि अब ल यस्तो आफ्नो पनि हेर्न जाँदैछु। अनि हिजो पनि खुब मजाले करायो, बाँकी राति 12-1 बजीसम्म सुत्नै पाइएन। डेक घन्काइदिएको डेक राति 12 बजीसम्म सुत्न पाइएन। अनि डेक घन्काइ देखा फेरि डेकमा शङ्ख फुकिएको होला, आफ्नो शङ्ख फुक्ने ढङ्ग छैन, झन् त्यति पनि गर्न पर्यो भनेर डेक बजाइदिएको, डेक पनि बजाइदियौँ। अनि तपाईँको शङ्ख पनि अब यो गरेँ बजाइ शङ्ख बजाइदिएको आवाजमा त्यो डेक उ गरिदिएको बजाएको। त्यहाँबाट यहाँ पुरै यहाँ पनि ल पानी यहाँ पनि सुकिसकेको रहेछ। अन्त सुकाउनु भयो होला क्या, उता पानी नबढाइकन पानी छैन, यसो पानी बढाउनु जानु पर्छ कि भनेको। अब त्यहाँ हेरौँ पानीको कस्तो के छ, बल्ल त्यो हेरेपछि बल्ल पानी बढाउनु जानु पर्ला, नै त अब के कोही भएर पानी पर्नलाई। यता पनि पानी ट्याङ्ग्र्याङ रहेछ, पानी सानी सुकेर ट्याङ्ग्र्याङ हुन्छ पानी। अब यसो बढाएर आउनु पऱ्यो, बढाएर आएर यी हेर्नु पानी पुरै यस्तो कुलो मारेर होला के अरे, बढाएर आएर अब अलि यता चाहिँ अलिअलि चुहाइदिनु पर्ला, अहिले पुरै ल्याउ गर्छ। अनि पुरै यस्तो छ कुलो, हिँड्नलाई पनि यति अप्ठ्यारो छ यो कुलो, यति चिफ्ले लोट्यो भने त मान्छेको ढाडै सेकिन्छ यो कुलोमा त। हुन त के अरे यो पुरै यस्तो छ क्या चिप्लो छ, पुरै कालो कालो बसेको नि त्यसले पुरै चिप्ल्याउँछ क्या पुरै। यस्तो डरलाग्दो छ कि हेर्नु न यस्तो पुरै यस्तोमा हिँड्न पुरै यस्तो कुलोमा हिँड्नु अलिक ख्याल गरेर हिँडेन भने पुरै ऊ हुन्छ लोटेर। उस्तो गरी हिलै हिलो पनि भन्छ र यस्तो कुलोमा ख्याल गरेर हिँड्नुपर्छ। हुन्छ अर्को ठुलो कुलो भए पनि सानो डेन्जर त यही पनि हो।
अनि त्यहाँबाट यहाँ पनि मार्न पर्ने समस्या रहेछ। पानी चाहिँ यसो त्यहाँ लगाउनु त पर्ने छ हाम्रोमा। अब यो पानी चाहिँ अब बाँडेर लगाउनु पर्यो। हाम्रोमा पनि लगभग पानी त अलिअलि भइसक्यो, सुक्नु लागिरहेको छ। माथिल्लो कुलो पनि चाहिँ भयो भने नचलाम भयो, हामीलाई यो कुलो भयो जान्छ। त्यो झन्डै लोटेन हौ। ए झन्डै लोटेन मैले। यस्तो पुरै पानी सुकेर चाहिँ पुरै पानी ठ्याङ्ग यहाँ सुक्न लाग्यो पानी। पानी चाहिँ यहाँ पनि सुकिया रहेछ। यस्तो मिलाइदिनु लाग्यो, उता पनि जाओस् यता पनि अलिअलि झरोस् भनेर मिलाइदिनु लाग्यो। मामाहरूले पनि अब मिलाइदिन्छ के अरे यता यता त्यहाँ हेरिदिनु पऱ्यो, टाल्ली छ यहाँ। पुरै यस्तो फेरि फेरि यसले पनि मलाई टालिदिन्छ कि पानी चाहिँ खेर जान्छ अलिअलि। अनि अहिले चाहिँ जान्छु। अनि त्यहाँबाट तर मुसाल खोलेको छैन भनेर अहिले चाहिँ अहिले आएर ल त गाइस, अब म खेतमा पानी सानी लगाएर अब म फेरि एमा यस्तो छ्यापिन्छ पछाडि भने आज पनि झोलाले बचायो। नानी त यस्तो पत्ता पछाडि पुरै त्यो हिलो आउने कि यो यस्तोमा हिँडेर कि यस्तोमा हिँडेर पुरै। अनि यहाँ मैले पानी यहाँको यहाँ पानी अझ कम गरेर यताबाट लगाइदिने गर्ने गरेर यहाँनिर हिलो छैन खासै। नानी त पुरै यो हे पुरै यहाँ त हिँड्नै सकिने त्यो त। अब म अब आफ्नो गन्तव्यमा आइपुगिसकेँ। अनि अब जान्छु, पानी सानी खोल्छु यताउति। अब नुहाउन चाहिँ अहिले पानी सानी बन्द गरेर एकछिन आराम गरेर नुहाउनु पर्ला। अनि अहिले चाहिँ तपाईँको पानी खोल्ने गर्नु पर्ला। धन्नै अब यहाँबाट गएर उता चाहिँ लाइन हेर्छु। पुरै यस्तो झाम्री छ, डर लाग्नु पर्ने। अब यहाँ गेटमा आइपुगेँ।
अब यहाँबाट डढाउँदै डढाउँदै जानुपर्छ। ओ, लाइन त आएको रहेछ, लाइन त आएको रहेछ। यहाँ त डढाउँदै डढाउँदै जानु पर्यो। अनि अब यहाँ यसरी, यहाँ आइया यसरी बस्दिने, अनि यहाँबाट यसरी पानी खोलिदिने। पछि पानी खोलेपछि अब यहाँ कहाँ ठोक्यो कहाँ के भनेर माथिबाट चाहिँ यसरी यसरी मजाले खोलिदिने। पानी पुरै खोलिदिइहालेँ। अब पानी खोलेपछि अब पानी पुरै खोलेपछि अब झोलामा चाप्यो, त्यही झोलामा छ। आइज बाबा, आइज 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 आइज, चाप्छ हो। तनहुँ तनहुँ गर्दै अब यहाँ चाहिँ पानी खोल्नु पऱ्यो, पानी चाहिँ खोल्यो। उहाँहरूले अब कस्तै हुन्छ, पानी फालेको छ, अब पानी गयो। हस् त, यति भन्दै म यो भिडियोलाई यहीँ समाप्त गर्छु। यति भन्दै यदि मन पऱ्यो भने हेर्दै हेर्नु होला, हेर्दै जानु होला र मन पऱ्यो भने ट्याक्क केही सल्लाह सुझाव पनि दिनु होला। हस् त, बाई।